साथीहरू, यो हो बिस्कुन सुकाउने मार्ग, देख्न सक्नुहुन्छ बिस्कुन सुकाउने मार्ग, सरी हुलाकी राजमार्ग। यो हुलाकी राजमार्ग, तर बिस्कुन सुकाउने मार्गभन्दा फरक पर्दैन। देख्न सक्नुहुन्छ बाटोमा दुईपट्टिको साइडमा यति धेरै मकै सुकाइया छ, मकै धान यहाँको यस्तै छ साथीहरू। Hello friends, welcome to my YouTube channel Santo Daily Vlogs. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। साथीहरू, आज चाहिँ म हुलाकी राजमार्गमा छु। साथीहरू, हुन चाहिँ यो हुलाकी राजमार्ग हो, तर झट्ट हेर्दा अहिलेको अवस्थामा यसलाई हुलाकी राजमार्ग भन्दा पनि बिस्कुन सुकाउने मार्ग भन्दा उचित होला। आजको मेरो यात्रा झापाको हल्दीबारीबाट सुरु गर्दै मोरङको रतुवामाई आमबारीसम्मको रहनेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्टमा त्यो पनि लेख्नुहोला। साथै भिडियोमा नयाँ हुनुहुन्छ भने एक लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला। साथीहरू, यो झापा पूर्वको झापादेखि पश्चिमको चाँदनी दोधारा जाने हुलाकी राजमार्ग, यसको इतिहास एकदम धेरै नै पुरानो इतिहास छ,
साथीहरू, यति बेला म हल्दीबारी क्रस गरेर अगाडि लागेर बाह्रदशीतिर लाग्दैछु।
एकदम धेरै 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 पुरानो इतिहास, राणाकालीन इतिहास बोकेको यो बाटो।
मैले अघि पनि भने, मेरो यात्रा चाहिँ आज हल्दीबारीबाट रतुवामाई नगरपालिका, मोरङको रतुवामाई नगरपालिका अम्बाडी बजारसम्म रहनेछ। यो तल तलको बाटो साथै देख्न सक्नुहुन्छ अगाडिपट्टि अदुवा खोला, जुन हामी महेन्द्र हाइवे हिँड्दाखेरि बिर्तामोडदेखि उत्तरपट्टि, बिर्तामोडदेखि पश्चिमपट्टिको साइडमा पाउने भेटिने अदुवा खोला, त्यो अदुवा खोलाको पुल हो यो चाहिँ। देख्न सक्नुहुन्छ यो हुलाकी राजमार्गको इतिहास एकदमै धेरै पुरानो इतिहास छ यसको। यसको बारेमा पनि म तपाईँहरूलाई मैले जानेअनुसार, बुझेअनुसार, सुनेअनुसार तपाईँहरूलाई बताउनेछु। साथीहरू, यो अलिकति यो एरियामा चाहिँ थोरै बाटो चाहिँ थोरै कहीँ ग्राभेल र साँघुरो बाटो, सायद यो पुरानै पिच बाटो होला यो छ। अहिले हुलाकी मार्ग बनाउनलाई बनाइँदै गरेको नयाँ बाटो चाहिँ सायद यो भेगमा चाहिँ अलिकति बिचमा चाहिँ बनाइएको छैन। देख्न सक्नुहुन्छ यो पुरानै बाटो हो। बाँकी अगाडि अब थुप्रो पुलहरू छन्, बिरिङ खोलाको पुल, माही नदीको पुल, बाँकी त लगभग लगभग पुलहरू बनिसके। रतुवा खोलाको पनि धेरै वर्ष पुल बनेर बर्खामा आएको बाढीले चाहिँ आफ्नो बाटो फेरेर पुल नभएर अर्को साइडबाट खोलो बगिदिनाले लगभग 15-16 वर्ष रतुवा खोलामा पनि गाह्रो बनाएको थियो भने अहिले चाहिँ त्यहाँ खोलो फर्काइएको छ, जस पुलको मुनिबाटै खोलो बग्छ। त्यस्तै यहाँ थोरै बिरिङमा पनि त्यसै गरेको हुनाले बिरिङको चाहिँ थोरै भाग मात्रै गरेको हुनाले चाहिँ बिरिङमा चाहिँ सुरु भइसक्यो गाडीहरू चल्नलाई। माईको त एकपट्टि खोलो छ, एकपट्टि पुल छ, तपाईँले देखिहाल्नुहुन्छ अहिले भिडियोमा। त्यतिर चाहिँ राजवंशी चोक, बाह्रदशी गाउँपालिकाको राजवंशी चोक। यहाँबाट हामी थोरै दक्षिण लागेर अगाडि गएर फेरि पश्चिमै लाग्नेछौँ। त्यो बाह्रदशीबाट सिधा उत्तर लाग्दा सायद बिर्तामोडको आसपास पुगिन्छ होला। यहाँ चाहिँ थोरै दक्षिण लागेर थोरै हामी फेरि दक्षिण लागेपछि, थोरै दक्षिण लागेपछि पश्चिम लागेपछि सिधा पश्चिमको पश्चिम हामी आमबारी हुँदै गौरीगञ्ज, आमबारी, झापा बजार हुँदै विराटनगर, रङ्गेलीसम्म, यसै गरी यो बाटो चाहिँ सिधा पश्चिमको पश्चिम कञ्चनपुरसम्म जाने बाटो। मैले पनि भन्दा तपाईँहरूलाई तराईका चाहिँ विभिन्न जिल्लाहरूलाई लगभग 20 जिल्लाहरूलाई चाहिँ छुँदै जाने हो हुलाकी राजमार्ग। यसको चाहिँ इतिहास एकदमै धेरै पुरानो छ साथीहरू।
नेपालमा सर्वसाधारणले टेलिफोन सेवा लिन पाउने व्यवस्था भनेको लगभग 2030 सालतिरबाट सुरु भएको थियो। त्यो पनि सबैको पहुँच थिएन र सबै ठाउँमा टेलिफोन सुविधा थिएन 2030 सालसम्म पनि। यो त लगभग राणाकालीन समयमै चाहिँ राणाकालीन समयमा खबरहरू आदान प्रदान गर्न, चिठीहरू, डाकहरू बोकेर हिँडाउनका लागि बनाइया बाटो हो यो हुलाकी राजमार्ग। यो चाहिँ पूर्वको झापाको, सरी नेपालको चाहिँ तल्लो भूभागलाई पूर्वको झापादेखि पश्चिमको दोधारा चाँदनीसम्मको बाटो प्रयोग गरेर चाहिँ भारतको सिमाना छेउछाउबाट जाने यो बाटो तराईको चाहिँ 20 जिल्लालाई छुँदै डाक भनौँ न, अब डाक भन्थे पहिला पहिला, अब हाम्रो अहिलेका बच्चाहरूले त डाक भन्दा पनि चिन्दैनन्। चिठीपत्र बोकेर हुलाकी हिँड्ने छोटो बाटोको रूपमा विस्तार गर्ने उद्देश्यले निर्माणको योजना बनाइएको थियो यो बाटोको। लगभग तपाईँको राणा शासनकाल भनेको 1846 देखि 1951 सम्मलाई राणा शासनकाल भनेर मान्न सकिन्छ। त्यो बेला नै हुलाकीहरू हिँड्नका लागि बनाइएको बाटो हो। त देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ अब यो बाटो अहिलेको पुनर्निर्माणमा बाटो बनिसकेको छ। तर यसरी बाटोको दुईपट्टि मजाले अब अहिले मकैको सिजन छ, मकै सुकाउनु भएको छ। अब लगत्तै फेरि बर्खे धानको सिजन आयो, यो ठाउँमा बर्खे धान सुक्छ यो बाटोमा। त्यसै गरी बर्खे धान सकिएपछि हिउँदे धान, गहुँ, यहाँसम्म कि पाटाहरू सुद्धा सुकाइन्छ यो बाटोमा। त्यसैले मैले अगाडि इन्ट्रोमै हजुरहरूलाई भनेको थिएँ, यो हुलाकी राजमार्ग हो कि बिस्कुन सुकाउने मार्ग भनेर। त्यो अवस्था छ छन चाहिँ। तर हुन त यो अब बाटोले चाहिँ पूर्णता नपाएको हिसाबले पनि हुनसक्छ, किनभने सबै पुल पुलेसाहरू बनिसकेपछि ननस्टप पूर्वबाट छुटेका गाडीहरू पश्चिमसम्म जान थालेपछि, चल्न थालेपछि सायद यो बाटोमा बिस्कुन सुकाउने, धान मकै गहुँ सुकाउने कामहरू रोकिला, आशा गरौँ। साथी, यो चाहिँ बिरिङ खोलाको पुल हो। यति मात्रै थोरै देख्न सक्नुहुन्छ, यो अगाडि यति मात्रै चाहिँ डिस्टर्ब छ यो बाढीले, थोरै यतापट्टि कटान गरेर। यो चाहिँ अब थोरै मात्रै, लगभग थोरै मात्रै मर्मत गर्ने हो भने यसमा मजाले गाडी पास हुन्छ। सानो गाडीहरू त अहिले पनि पास भइरहेछ। साथीहरू, जस्तै म भन्दै थिएँ अघि यो हुलाकी राजमार्गको बारेमा, राणा शासनकालमा चाहिँ बनाएको यो डाकहरू बोकेर हिँड्न, चिठीपत्र बोकेर हिँड्न बनाएको बाटो हो यो। साथीहरू, त्यति बेला टाढा टाढा पत्र पुर्याउन, खबर आदान प्रदान गर्न मानिस वा घोडाको सहायताले बाटो बनाइन्थ्यो। ती बाटाहरू नै पछि गएर हुलाकी राजमार्ग या हुलाकी मार्ग बनिए, जसले चाहिँ स्थानीयहरूको लागि मुख्य यातायात र सञ्चार माध्यमको काम गर्थ्यो पहिला र अहिले पनि एकदम काम गरिरहेछ यातायातको। हुलाकी भन्नाले डाक सेवा बुझिन्छ र राजमार्ग भन्नाले मुख्य सडक। यसकारण हुलाकी मार्ग भन्नाले नेपालको पुरानो डाक मार्ग। यो डाक हिँड्ने, तपाईँको हुलाकीहरू हिँड्ने बाटो भएकोले गर्दा हुलाकी राजमार्ग यसलाई भनियो। साथै देख्न सक्नुहुन्छ यसरी यहाँ मजाले आनन्दले ठुलो बाटो। यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइले मात्र नभएर छिमेकी राष्ट्र भारततिरका नागरिकले पनि आएर मकै सुकाउनु हुँदो रहेछ। यो चाहिँ म यो बाटोमा यात्रा गर्दाखेरि म देख्थेँ भारतीय नम्बर प्लेटका बाइकहरू, भारतीय नम्बर प्लेटका गाडीहरू ल्यायो, साइडमा राख्यो, मस्त मकै सुकायो, बस्यो। किनभने कुनै कुनै ठाउँमा त एकदम नजिकै छ यो नेपाल भारतको सिमाना, जुन 10 गजा भन्छौँ हामी, नेपाल भारतको सिमानाको पिल्लर अगाडि यही बाटोमा पनि देख्न सक्नुहुन्छ, बाटो छेउमा बाटोको नजिकै छ पिल्लर, त्यसले गर्दा पनि पारिपट्टिका चाहिँ अब बासिन्दाहरू, पारिपट्टिका जमिनवालाहरू भारतीय भए उनीहरूले पनि यही बाटोलाई चाहिँ आफ्नो बिस्कुन सुकाउने उपयुक्त ठाउँ देखेर होला सायद यसरी बिस्कुन सुकाउँछन्। त्यसैले मैले यसलाई चाहिँ बिस्कुन मार्ग देख्न सक्नुहुन्छ। त्यो अगाडिपट्टिको खेतको बिचमा भएको त्यो सेतो यो नेपाल र इन्डियाको चाहिँ पिल्लर हो, यो सिमानाको पिल्लर हो। भनेपछि यहाँ पारिपट्टिकाले पनि पक्कै पनि यही ल्याउँछन्। देख्न सक्नुहुन्छ यो सबै मकै जति पनि छन् यो साइडको सबै भारतीय नागरिकको मकै हो यो। उहाँहरूले चाहिँ यसरी ल्याएर बाटोमा सुकाउनु भएको छ। साथीहरू, एकदम गलत काम हो यो। हिजो अस्ति मात्रै पनि रङ्गेलीमा यसरी नै मकै सुकाउने हुँदाखेरि बाटोमा बाइक चाहिँ एक्सिडेन्ट भएको चाहिँ हामीले सामाजिक सञ्जालहरूमा देखिरहेका थियौँ, हेरिरहेका थियौँ। यसरी अब मकै सुकाइदिएको हुन्छ, उताबाट गाडीहरू आएको हुन्छ। अब गाडीलाई साइड दिने हुँदाखेरि चाहिँ मकैमा चिप्लेर यस्ता दुर्घटनाहरू एकदमै धेरै भइरहेका छन्। त्यही भएर आजकल हरेक पालिकाले, स्थानीय तहहरूले चाहिँ बाटोमा बिस्कुन नसुकाउनु, चौपायाहरू, गाईबस्तु, बाख्राको खुरा नछोड्नु भनेर चाहिँ नोटिस निकालि नै राखेको हुन्छ, जरिमाना यति, जुर्माना यति भनेर। साथीहरू, यो बाटोमा चाहिँ हिँड्दा मैले एउटा अनौठो के देखेँ भने, जस्तो हाम्रो महेन्द्र हाइवेमा हिँड्दाखेरि विराट चोक, सल्लाहपुर, उर्लाबारी, बिर्तामोड, झिलझिले, दुधे, काँक्रेभिट्टा यस्ता इटरी, इनरुवा, खनाल यस्ता नामहरू छन् भने यहाँ चाहिँ टाबनडुबा, घैलाडुबा, सडकबारी, के के यस्ता अलिक युनिक युनिक टाइपका नामहरू देखेँ मैले। काजी डाँडा, सडकबारी यस्ता युनिक युनिक नामहरू देख्न सक्नुहुन्छ। यहाँ त बाटामै अब सादी बिहा भइरहेको छ, यति लामो खन्डा लगाएर यो अवस्था छ। नेपाल हो साथी हो, यहाँ जे पनि हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ घरहरू पनि बिल्कुल आँगन नछोड्ने, आँगन चाहिँ चाहिँदैन जस्तै गरेर आँगन चाहिँ छोड्दै नछोड्ने। केही कार्य गर्नुपर्दा शादी बिहा हुँदा चाहिँ अनि सिधै बाटोमा। साथीहरू, यसको लम्बाइ चाहिँ यो हुलाकी राजमार्गको लम्बाइ 1792 किलोमिटर रहेको छ। पूर्वको झापादेखि पश्चिमको कञ्चनपुर चाँदनी दोधारासम्म लामो यो फैलिएको यो हुलाकी राजमार्गले तराईका चाहिँ 20वटा जिल्लाहरूलाई छुँदै समेट्दै अगाडि बढ्छ। जस्तो हामीले पूर्वबाट हेर्ने हो भने झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर गरेर 20वटा जिल्लालाई चाहिँ यो हुलाकी राजमार्गले समेट्छ। साथीहरू, हुन त यो मैले अघि पनि भने राणा कालमा नै यो हुलाकी हिँड्ने बाटो या डाक बोकेर हिँड्ने, चिठीपत्र खबर बोकेर हिँड्ने बाटो भए तापनि त्यसको चाहिँ 2060 सालदेखि चाहिँ योजनाबद्ध ढङ्गले निर्माण सुरु गरिया हो। केही खण्डहरू चाहिँ भारतीय सहयोगमा बन्दै गरेको छ भने धेरै खण्ड चाहिँहरू विदेशी दात्री राष्ट्रहरूले नेपाल आफैले पनि बनाउँदै गरेको छ। देख्न सक्नुहुन्छ यहाँ यसरी बजार एरियामा बाटो 4 लेनको छ भने अलिकति बजार नभए ठाउँमा खुल्ला ठाउँमा 2 लेनको मात्रै बाटो छ, तर 2 लेनभन्दा पनि त्यति साँघुरो 2 लेन छैन, अलिकति फराकिलो 2 लेन छ। यसै ठाउँ ठाउँमा जेब्रा क्रसिङहरू राखिएको छ। यसको अब भावी योजना त यसमा
बिचमा सडक लाइट, सीसी क्यामेरा सबै थोकको चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ यसको निर्माणमा चाहिँ यो कुराहरू पनि खुल्याइएको छ। यो झापा बजार देख्न सक्नुहुन्छ। झापा बजार एउटा झापाको बजारको नामै झापा बजार, तल्लो भेगको बजार। यहाँबाट दक्षिण लाग्ने हो भने मैले देखाइहालेँ तपाईँहरूलाई अघि इन्डियाको सिमाना थोरै मात्रै छ, भारतको बोर्डर। तल्लो भेगको चाहिँ दक्षिणी भेगको, झापाको दक्षिणी भेगको चाहिँ ठुलो बजार हो यो झापा बजार। मकैको कुरा गर्नुहुन्छ भने त देख्नुहुन्छ सक्नुहुन्छ सडकबारी, सडकबारीमा मकै बारीबाट ल्याएको मकै यसरी मजाले सुकाइरहेका छन् दुई लाइनमा। त्यही अब कुनै गाडीहरू फ्याट्ट आयो र साइड गर्नु पर्यो भने यो बाइकहरू दुई पाङ्ग्रे सवारी साधनलाई चाहिँ एकदमै गाह्रो हुन्छ, चिप्लेर लड्ने, एक्सिडेन्ट हुने, दुर्घटना हुने, सडक दुर्घटना अत्याधिक बढाउँछ यसले। अब यो मकै सकियो हेर्नु होला, अब यो मकैको सिजन लगभग लगभग सकिन आँट्यो। अब एक दुई दिन मकै सुक्ला, भोलि पर्सिदेखि यो बर्खे धान फेरि यो ठाउँमा यत्तिकै बर्खे धान सुकाइया हुन्छ, पछि गहुँ, त्यस पछाडि हिउँदे धान, यहाँसम्म कि पटुवा पाटा पनि त्यसरी नै सुकाइया हुन्छ। साथीहरू यो बाटोको कुरा नै गरौँ। अब बाटोको कुरा गर्दाखेरि यो पूर्वी भाग चाहिँ झापा सुनसरी पूर्वी भाग चाहिँ लगभग 70 देखि 80% काम चाहिँ बाटोको काम सकिया छ भने मध्य क्षेत्र भनेर सर्लाही र चितवनलाई भनेको छ, त्यसको पनि 50-60% चाहिँ 60% चाहिँ बाटोको काम सकिया छ। त्यस्तै पश्चिमी भाग भनेर बाँके कञ्चनपुरलाई छुट्याइएको छ, त्यो पनि लगभग 50% काम भइसकेको छ। यसको चाहिँ सडकको चौडाइ मैले अघि पनि भने, जहाँ बजार छ बस्ती छ त्यहाँ चाहिँ 10 देखि 15 मिटरसम्म छ भने खाली ठाउँमा चाहिँ 7 मिटरको बाटो, दुई लेनको बाटो छ। र त्यही हो दुःखको कुरो, मैले अघि पनि भनेको बिस्कुन मार्ग भन्ने कि यसलाई अब हुलाकी राजमार्ग भन्ने भनेर। साथीहरू यो चाहिँ अब आयो झापाको कन्काई माईको माई नदी। लगभग यो आमबारीदेखि झापाको भद्रपुर हल्दीबारीसम्म सबै पुलहरू चाहिँ बनिसकेका छन्। थोरै त्यो बिरिङ खोलाको पुलमा चाहिँ थोरै मात्रै अब लगभग 1-2% काम बाँकी होला बिरिङ खोलाको पुलमा, त्यो पनि छिटै नै सकिहाल्छ। खोलो त्यसरी साइड लागेको छैन, कटान गरेको छैन। तर यहाँ चाहिँ पुल एक त बन्नै पनि ढिलो बन्यो र बने जति पुल जतापट्टि बन्यो त्यतापट्टि खोलो नबगिदिएर खोलाले कटान गरेर खोलो साबिक ठाउँबाट पश्चिम अरू उता सरिदियो। त्यसले गर्दाखेरि यहाँ चाहिँ ठुला सवारी साधनहरू आरपार यति एउटा खोलाले गर्दा, यति पुलले गर्दाखेरि हुन सक्दैन। यहाँ चाहिँ अब अहिले हिउँदको टाइममा बाँसको भाटाको पुल लगाएर चाहिँ आवत जावत गरिँदो रहेछ वारिपारी। देख्न सक्नुहुन्छ। अहिले अगाडि म तपाईँलाई देखाउनेछु। उतापट्टि यो पुलको लागि पिल्लरहरू बनिरहेका छन्। बर्खामा चाहिँ वारीका र पारीका मानिसको आवत जावत गर्ने के छ त्यो मैले बुझेको छुइनँ। यो म पनि त्यति यो बाटो हिँडेको थिइनँ, फर्स्ट टाइमै भन्नुपर्छ यो बाटो हिँडेको मैले। देख्न सक्नुहुन्छ उतापट्टिका ती देखिएका चाहिँ पिल्लरहरू हुन् नयाँ पुलको लागि। यसरी थोरै यो बगरको बाटो हिँडेर अगाडि अनि हामीले बाँसको पुल भेट्न सक्छौँ। अहिले हिउँदको टाइममा चाहिँ बाँसको पुलबाट वारिपारी गर्न सकिन्छ। देख्न सक्नुहुन्छ त्यहाँ पुल बन्दैछ, अगाडि पनि पुल बन्दैछ, बिचमा फेरि थोरै बन्न बाँकी छ।
पूर्वको एकदम खरबुजा फलाइने क्षेत्र यो कन्काई माईको बगरमा। यहाँबाट अलिकति उत्तर 1-2 किलोमिटर उत्तर जाने हो भने यहाँ बिघौँ बिघामा चाहिँ दसौँ बिसौँ बिघामा खरबुजा खेती गरिन्छ। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ माई नदीको पुल, बाँसको पुल। ऊ पर त्यतापट्टि पुल छ भने खोलाले कटान गरेर यता वर पश्चिम लागिदियो। खोलो पश्चिम कटान गरेर लागेपछि अहिले यो हिउँदमा चाहिँ यो बाँसको भाटाको पुलबाट चाहिँ हामी माई नदी वारपार गर्न सक्छौँ। अब बर्खामा त यो बाँसको पुलले पक्कै पनि थाम्दैन, जबकि यत्रो बाँध कटान गरेर चाहिँ खोलो यता आउने भनेपछि यति धेरै पानी आउँछ यसमा। यो बाँसको भाटाको पुलले बर्खामा काम गर्दैन। बर्खामा चाहिँ सायद यहाँका स्थानीयवासीहरूलाई एकदमै सास्ती होला खोलो तर्नको लागि। के छ हेरौँ, एउटा यहाँ डुङ्गा देखियो, पुरानो डुङ्गा, सायद बर्खामा चलाउनको लागि राखेको हुनुपर्छ यो डुङ्गा। यहाँ अर्को पनि रहेछ डुङ्गा, नाउ। सायद यो बर्खामा त्यो भाटाको पुल नथाम्ने भएपछि यो नाउबाट डुङ्गाबाट चाहिँ यो माई नदी वारपार गर्नुपर्ने होला। तर एकदम जोखिमपूर्ण काम हो त्यो, किनभने देख्न सक्नुहुन्छ त्यति पुरानो डुङ्गा, पानीमा डुबाएर राखेको डुङ्गा, त्यसले कतिको काम गर्ला, त्यो पनि हातले चलाउनु पर्ने। लोकल डुङ्गा भनौँ न, अब लोकल डुङ्गा, लोकल now, तर धेरै भेलबाडी आएकोलाई त पल्टाइदिन सक्छ। साथीहरू, यो 2060 सालमा सुरु भए पनि अहिले 2082 साल भयो। 22 वर्षमा पनि यसको टोटल हेर्ने हो भने एभरेजमा त्यही 50-60% काम भयो होला सायद। पूर्वदेखि पश्चिमसम्मको समग्रमा हेर्ने हो भने यसका चाहिँ अब चुनौतीहरू, निर्माणका चुनौतीहरू के के थिए होला नि त भन्दाखेरि जमिनको चाहिँ अधिग्रहणमा चाहिँ समस्या देखियो। स्थानीय चाहिँ राजनीतिक अस्थिरता, बाढी, कटान, पूर्वाधारको अभाव, ठेक्काको प्रक्रियामा ढिलाइ यावत कुराहरूले गर्दाखेरि 60 सालमा योजनाबद्ध ढङ्गले निर्माण छिटै सक्ने भनेर चाहिँ लगभग 2075 सालसम्ममा निर्माण सकेर जिम्मा लगाउने भनेर ठेक्का दिएको बाटो 2082 सालमा पनि लगभग 60देखि 65-70% मात्रै काम भएको छ, देखिहाल्नुभयो कि। साथीहरू, अगाडिपट्टि यो कुन्जीबारी, मैले अघि पनि भने यहाँ यो तल्लो भेगको बाटोमा चाहिँ अलि एक्स्ट्रा एक्स्ट्रा नामहरू मैले पान्ताबारी, सडकबारी, कुन्जीबारी, गौरीगञ्ज यस्ता एक्स्ट्रा नामहरू चाहिँ जुन सामान्यतया महेन्द्र हाइवेमा हिँड्दा सुनिएको थिएन, त्यस्ता नामहरू सुन्न देख्न पाइन्छ यो बाटोमा। कमल खोला पुल, यो चाहिँ जुन महेन्द्र हाइवे हिँड्दाखेरि कहाँनिर पर्छ, यो पाडाजुनीदेखि परतिर केर्खाको आसपासमा पर्छ होला सायद, त्यहाँ पर्छ कमल खोला। त्यो चाहिँ यहाँनिर भेटिँदो रहेछ अहिले कुन्जीबारी परतिरपट्टि। कुन्जीबारीबाट अगाडि सायद गौरीगञ्ज बजार आउँछ, एकदम पुरानो बजार। समग्रमा भन्नुपर्दा बाटो खुल्ला छ। अहिले चाहिँ अब लामो दूरीका यातायातहरू चलेका छैनन्, त्यसले गर्दा बाटो खुल्ला छ। फराकिलो पनि छ, दुई लेनको बाटो, दुई लेनै मात्रै भए पनि फराकिलै छ बाटो, यात्रा गर्न सहज छ। जुन विराटनगरको मान्छे एउटा कोही विराटनगरको दुई पाङ्ग्रे सवारी साधनमा भद्रपुर जानुपर्ने मान्छे विराटनगरबाट इटरी, इटहरीबाट विराट चोक, पथरी, कानेपोखरी, उर्लाबारी, दमक हुँदै बिर्तामोड हुँदै वापस फेरि दक्षिण भद्रपुर छिर्नुपर्ने एउटा बाध्यात्मक अवस्था थियो पहिले। त्यो चाहिँ अब चाँडै नै खत्तम हुँदैछ, किनभने विराटनगरबाट सिधा पूर्व लाग्ने हो भने सायद यो तल्लो तल्लो बाटो झन्डै झन्डै विराटनगरबाट 100 किलोमिटरभित्रमा भद्रपुर पुग्न सकिन्छ। नत्र तपाईँको इटहरी हुँदै जाने, इटहरीको जाम, त्यस पछाडि विराट चोक, बेलबारी यस्ता जामहरूमा बिर्तामोड पुगेर भद्रपुर झर्नुपर्दा धेरै नै गाह्रो थियो। र यदि यो बाटो चाहिँ चाँडै निर्माण कार्य सक्ने र सम्पन्न हुने भने चाहिँ ठुला मालवाहक ट्रकहरू, मालवाहक गाडीहरू जुन चाहिँ एउटा औद्योगिक क्षेत्रका लागि सामान बोकेर हिँडेका हुन्छन्, ती गाडीहरूलाई पनि एकदम धेरै सजिलो हुन्छ। किनभने यो खाली बाटो, उनीहरूलाई त पेसेन्जर चढाउनु छैन, ओह्राल्नु छैन, केही छैन। सामान लोड गरेको गाडीहरू, मालवाहक ट्रकहरू चाहिँ पूर्वी नाकाबाट छिरेर त विराटनगरतिर जाने, जोगबनीतिर जाने गाडीहरू सजिलो हुन्छ। र त्यस्तै हामीलाई त्यो मात्रै नभएर समग्रमा हेरौँ न, कञ्चनपुर महाकालीसम्मको यात्रामा पनि एकदम सहजै हुन्छ। बाइचान्स कुनै दिन महेन्द्र हाइवेको त्यो पहिलाको जस्तो करिब आजभन्दा कति वर्ष, 15-16 वर्ष अगाडि होला सायद, 14-15 वर्ष अगाडि कोशी ब्यारेको उत्तरपट्टि बाँध फुटेर चाहिँ कति धेरै शास्ति भएको थियो। म आफै पनि काठमाडौँमा थिएँ त्यो बेला। काठमाडौँबाट यता विराटनगर इटहरी आउनको लागि कोशीको पुलवारीबाट पारी भारत छिरेर भारतको बाटो हुँदै विराटनगर जोगमुनी नाकामा निक्लेर चाहिँ आउनुपर्ने एउटा बाध्यात्मक अवस्था थियो। सायद त्यो पनि सकिन्छ होला। अब कोशीमा के छ त्यो मलाई थाहा छैन। कोशीमा यसको छुट्टै पुल बन्छ बन्दैन, सायद कोशीमा चाहिँ यही पुलबाट तर्ने हो कि त्यो त मैले बुझेको छैन। जस मैले बुझेअनुसार झापा मोड भनौँ न, पूर्वको मेचीको चाहिँ झापादेखि महाकालीको कञ्चनपुरसम्म चाहिँ हुलाकी राजमार्ग भनेर जुन बाटो अहिले विस्तार गरिँदैछ, यो बाटोले आवागमनमा चाहिँ एकदमै धेरै ठुलो टेवा दिन्छ। र यसरी त्यो बाटो कुनै दिन अवरुद्ध हुँदाखेरि, केही हुँदाखेरि यो वैकल्पिक मार्गको रूपमा यसलाई पनि प्रयोग गर्न सकिन्छ। साथीहरू, मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थिएँ हुलाकी राजमार्गकै, जुन चाहिँ आमबारीदेखि रङ्गेलीसम्मको थियो। यो चाहिँ आमबारीबाट पश्चिम मोरङको थियो भने अहिले चाहिँ म झापाको हल्दीबारीबाट मोरङको यो आमबारीसम्मको यो भिडियो मैले हजुरहरूलाई देखाएँ। कृपया भिडियो कस्तो लाग्यो कमेन्टमा त्यो लेख्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। र भिडियोमा नयाँ हुनुहुन्छ भने एक लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला, ताकि मलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू बनाउन हौसला मिलोस्। मेरो यो झापा हल्दीबारी या झापा भद्रपुरतिर भनौँ न जानुको उद्देश्य भनेको यही बाटोको चाहिँ देखाउनु मेरो एउटा उद्देश्य थियो, जुन पहिला मैले आमबारीबाट रङ्गेलीको देखाएको थिएँ, रङ्गेलीबाट आमबारीबाट रङ्गेली हुँदै रङ्गेलीबाट त खाने पोखरीतिर निकालेर, र योचोटि चाहिँ म पूर्व झापातिरको चाहिँ कस्तो रहेछ त बाटो, कतिको बनिएछ। यता आमबारीबाट विराटनगरसम्म त सबै बाटो राम्रो छ, खालि बिचमा 6-7 किलोमिटर बाटो रामपुरदेखि रामचोक या नयाँ बजारदेखि पश्चिमपट्टिको 6-7 किलोमिटर बाटो चाहिँ एकदम खराब छ। खराब भन्नाले बाटो बन्दैछ, मतलब ग्राभेल गरेर त्यसमा अब पिच गर्नलाई ग्राभेल गरेर त्यसलाई थिच्ने पेल्ने काम भइराखेको छ। त्यस्तो खराब पनि भन्नु मिल्दैन त्यसलाई, किनभने निर्माणाधीन अवस्थामा भएको बाटो छ भने बाँकी बाटो त विराटनगर जाने आमबारीबाट एकदम सबै राम्रो छ, पिच छ बाटो। त्यो भएको हुनाले यो झापातिर चाहिँ कस्तो रहेछ त झापातिरको बाटोको अवस्था भनेर मैले देखाउनलाई हजुरहरूलाई यो बाटोको भिडियो बनाएर हालेको छु। जुन देख्नुभयो त्यो गौरीगञ्ज बजार थियो। अब गौरीगञ्ज बजारबाट हामी वापस फेरि पूर्वतिर लाग्दैछौँ। देख्न सक्नुहुन्छ काहीँ काहीँ त 6 लेनको पनि बाटो छ बजार एरियामा, 4 लेनको बाटो, साइडमा पेटी। यो बाटोमा पेट्रोल पम्पहरू पनि मजाले नै देख्न सकिन्छ। त्यस्तो होइन कि नयाँ बाटो हो, बाटो भर्खर बन्दैछ। यो बाटोबाट यात्रा गर्दाखेरि पेट्रोल चाहिँ फुल ट्याङ्की गरेर हिँड्नु पर्ला सायद। जस्तो कोही विराटनगरबाट साथीहरू जाँदै हुनुहुन्छ भद्रपुरतिर भने, पहिलोचोटि यात्रा गर्दै हुनुहुन्छ भने थाहा नहुन सक्छ नयाँ बन्दै गरेको बाटोमा पेट्रोल पम्प छ कि छैन, पेट्रोल त यहीँबाट भर्नुपर्छ भनेर। तर त्यस्तो अवस्था रहेन रहेछ। बरु महेन्द्र हाइवेमा बेलबारीबाट तपाईँको पूर्व लागेपछि झन्डै झन्डै उर्लाबारीसम्म पेट्रोल पम्प छैनन् भने यो बाटोमा चाहिँ एकदम नजिक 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 पेट्रोल पम्पहरू प्रशस्त रहेको, प्रशस्त पेट्रोल पम्पहरू भएको मैले देखेँ। Thank you for watching साथीहरू। भिडियो कस्तो लाग्यो